डलर आइकनमा थिच्ने, एक्सनमा जाने, एक्सन ए तपाईँ देख्न सक्नुहुन्छ एक्सन रिक्वायर्ड भन्छ, गेट स्टार्ट यहाँ थिच्ने, छवटा डिजिट 7 कम्प्लिट। मेरो चाहिँ सबै कम्प्लिट भइसक्यो है गाइज होइन। हेलो गाइज नमस्ते, तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु आजको मेरो न्यू एपिसोडमा। रिसेन्टली गाइज आजै तपाईँको माझमा चाहिँ जस्तै हाम्रो युट्युब च्यानल, सबैको युट्युब च्यानल हुन्छ, जब मोनिटाइज 1000 सब्सक्राइब प्लस 4000 वाच टाइम कम्प्लिट भइसकेपछि युट्युब मोनिटाइजको लागि एडसेन्स बनाउनु पर्ने हुन्छ। सो एडसेन्स बनाएर चाहिँ आफ्नो इन्फर्मेसन हालेपछि पश्चात केही दिन केही महिनापछि चाहिँ यस्तो एउटा युट्युबले चाहिँ एउटा 6 डिजिट कोड एउटा एप्लिकेसन यस्तो एउटा यस्तो पेपर पठाउँछ। सो यस्तो पेपरमा चाहिँ 6वटा डिजिट कोड हुन्छ भित्र। सो यस्तो तपाईँ देख्न सक्नुहुन्छ, यस्तो 6वटा डिजिट कोड हुन्छ। सो यसलाई चाहिँ भित्र कसरी एप्लाई गर्ने, कुन ठाउँमा गएर कसरी एप्लाई गर्ने भने यदि तपाईँहरूलाई चाहिँ कन्फ्युज हुनुहुन्छ भने, यदि तपाईँलाई आउँदैन भने चाहिँ आज यो भिडियो मार्फत विशेष यो भिडियो चाहिँ तपाईँको लागि हो र तपाईँहरूलाई सिकाउने गरेको छु यो भिडियो मार्फत। सो गाइज होइन, I hope तपाईँ सबजनाले यो भिडियो हेरेर तपाईँहरूले सिक्नुहुनेछ र तपाईँहरूले आफ्नो युट्युब च्यानललाई चाहिँ मोनिटाइज गरेर चाहिँ पैसा महिनामा लाखौँ कमाउने हुनेछ भनी म विश्वास गर्दछु र तपाईँहरूमा यो अनुरोध गर्न चाहन्छु। सो गाइज होइन, मैले तपाईँ मेरो नाम देख्न सक्नुहुन्छ, मेरो नाम सोमबहादुर पाखरिन। यसमै अब तपाईँ देख्न सक्नुहुन्छ हरिपट गढी गाउँपालिका वार्ड नम्बर 2 होइन, वार्ड नम्बर 3। यहाँ त यो सबै जस्तै अब एउटै सक्कली एउटा आफ्नो इन्फर्मेसन हुनुपर्छ, जस्तै नागरिकमा सिटिजनसिपमा जस्तो छ त्यस्तै इन्फर्मेसन चाहिँ क्लियर कटमा हुनु पऱ्यो। गुगल एडसेन्स है, गुगल एडसेन्स है त गाइज। सो गाइज अब चाहिँ मैले यसलाई ओपन गर्दैछु, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ यस्तो छ, यहाँ पुरै देखाउँछ कि कसरी खोल्ने होइन, सब यहाँ देखाउँछ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ रिमुभ साइट भनेको यो छेउछेउमा चाहिँ पहिले च्यात्ने भनेको छ नि त। सो हामीले चाहिँ यसलाई यताबाट च्यात्छौँ है त, हेर्दै गर्नुलाई है त। एकदम मेहनत गर्नुपर्छ होइन यस्तो गर्नलाई साथी हो यार। मैले धेरै टेक्निक लगाएँ होइन, अन्त मेरो भिडियो त्यति भ्युज आउँदैन, तैपनि म धेरै टेक्निक लगाएँ नि त। सो यस्तो है यता होला, यो मेरो इन्फर्मेसन यहाँ एडसेन्सको ऊ छ, यसलाई म यस्तो यस्तो फाल्नुपर्छ है त, यो साइडमा यस्तो, यसलाई यस्तो। ल अब रिसेन्टली गाइज होइन, तपाईँ देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् 6वटा है, चारवटा मैले यहाँ क्लोज गरेको छ होइन, छोपेको छ, दुईवटा छ, किनकि तपाईँहरूमा यो चाहिँ भिडियो चाहिँ यो जस्तै यो 6वटा डिजिटको कहाँ एप्लाई गर्ने भनेर तपाईँलाई कन्फ्युज हुन्छ। अब चाहिँ फटाफट भिडियोले अन्त्यसम्म हेरेर साथ दिनु है। ल हेर्नुहोस् त है त। फर्स्ट हामी क्रोममा जानुपर्ने हुन्छ, मेरो यहाँ क्रोम छ। सो यहाँ गएर तपाईँ यहाँ गएर सर्च बटनमा थिचेर तपाईँ youtubestudioc.com होइन, youtubestudio.com यहाँ प्रेस गर्नुहोला। त्यसपछि तपाईँले लगइनमा टाइप गर्नुहोला। यसपछि तपाईँहरू आफ्नो युट्युब उसमा इन्फर्मेसन होइन, एउटा युट्युब पेजमा जान्छ। अहिले लोड हुँदैछ, अलिक ढिलो हुन्छ, अलिकति धैर्यता गर्नुहोला। त्यसपछि यहाँ तपाईँको हेर्दा देख्न सक्नुहुन्छ, यहाँ सर्लक्क खोलिसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ जाने भनेपछि तपाईँ देख्न सक्नुहुन्छ, यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ यो डलर आइकनमा थिच्ने। त्यसपछि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एक्सनमा जाने, एक्सन ए तपाईँ देख्न सक्नुहुन्छ एक्सन रिक्वायर्ड भन्छन्, गेटिङ पेड होइन, अब गेट स्टार्ट यहाँ थिच्ने। त्यसपछि सिङ्गअपमा थिच्ने। त्यसपछि तपाईँको युट्युब च्यानल कुन जिमेलमा छ त्यो जिमेल चाहिँ यहाँ चुज गर्ने। त्यसपछि लोडिङ हुन्छ, एकछिनपछि वेट गर्नु होला। त्यसपछि तपाईँले यहाँ यो साइट त्यो त्यसमा चाहिँ I don't have होइन एनी साइट it, त्यहाँ चाहिँ तपाईँले थिच्नुपर्ने हुन्छ।
I don't have any site.
त्यसपछि त्यो तपाईँले नोमा थिच्नु होला, no I don't know.
Country Nepal.
त्यसपछि आफ्नो कन्ट्री चुज गर्नु होला, नेपाल।
यस नेपाल चुज गर्ने, त्यसपछि सबमिट गर्ने। त्यसपछि तपाईँ माथि देख्नुहुन्छ एक्सन हो, त्यो एक्सनमा प्रेस गर्ने। त्यसपछि तपाईँ यहाँ आफ्नो एउटा भेरिफाई your identity त्यहाँ तपाईँले देख्नुहुन्छ तलतिर, त्यो माथि भयो भने त्यसपछि माथि यो आइडेन्टिटी भेरिफिकेसन कम्प्लिट भइसकेको छ। यो एड्रेस भेरिफिकेसन चाहिँ त्यहाँ तपाईँले होइन त्यहाँ रातो बटन रातो देखिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ 6 डिजिट भेरिफिकेसन कोड भन्छ, त्यहाँ चाहिँ अब हाम्रो चाहिँ आइडीको चाहिँ नम्बर हाल्नुपर्ने हुन्छ है त। यहाँ त कम्प्लिट भइसक्यो सबै। अब यहाँ 6वटा डिजिट यहाँ हालिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ सबै आउँछ है त। ल है, यहाँ हेर्नु त, मैले यहाँ हाल्छु 6वटा डिजिट मैले हालेँ गाइज होइन, रिसेन्टली हेर्दै गर्नु है त। 7 एकदम मजाले हेर्नुपर्छ तपाईँहरूले। अब चाहिँ यहाँ सबमिट गर्ने, यहाँ हेर्नु त सबमिट छ होइन त, सबमिटमा गर्ने, सबमिट। अब एकछिनपछि डन हुन्छ होला है। ल कम्प्लिट होइन त, complete address verification complete, identity verification complete, मेरो चाहिँ सबै कम्प्लिट भइसक्यो है गाइज होइन। अब तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई सिक्न आउँदैन भने होइन, कस्तो पुरै कम्प्लिट भइसकेको छ रिसेन्टली गाइज। कस्तो लाग्यो तपाईँलाई?